एमसीसी बारे पूर्व राजा ज्ञानेन्द्रले बल्ल खोले मुख, पास गर्न खोजे सडकमै उत्रिने घोषणा, पुर्खाले बचाएको देशमा विदेशी बुट बज्रिन नदिने। फेरि पनि प्रचण्डको दौडधुप, मन्त्री परिषद विस्तार तयारीसँगै माधव नेपाललाई भेट्न कोटेश्वर पुगे। जसपाबाट को को मन्त्री बन्दैछन्, यी हुन् चर्चामा आएका नामहरू। उपकुलपति निवास र परीक्षा व्यवस्थापन कार्यालयमा तोडफोडका घटनामा संलग्न विद्यार्थीलाई कानुनी कारवाही गर्न माग। सत्ता गठबन्धनमा मन्त्रालयको बाँडफाँड टुङ्गियो, कसले कति मन्त्रालय पाए यसको पुरा जानकारी। र अदालतमा आज सुनवाई हुने भनिएको 4 पूर्व माओवादी नेताहरूको रिट हेर्न नभइएकोमा पर्यो। पार्टीको विवाद वार्की पार गरौँ, अब धेरै कुर्न सकिन्न अध्यक्ष ओली। अवसरवादीहरू ओली सत्ता बाहिर गएपछि मुसा प्रवृत्ति देखाइरहेका छन्, झपट रावल। अलमलमा परे माधव कुमार नेपाल सरकारमा जाने कि ओलीसँग मिल्ने? माधव नेपाललाई दोस्रो अध्यक्ष अब पनि नमाने ओली पक्षले कठोर कदम चाल्ने तयारी। माधव कुमार नेपालको नयाँ प्रस्ताव, झलनाथलाई अध्यक्ष बनाउने, ओली र माधव कुमार पदीय जिम्मेवारीबाट अलग हुने। नमस्कार अनि स्वागत छ तपाईहरुलाई लोकल अपडेट टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पूरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवाकै पालामा एमसीसी सम्झौता भएको हुँदा एमसीसी पास गर्न कोसिस गर्न सक्ने भन्दै आफ्ना निकटतमहरूलाई तयार अवस्थामा रहन सुझाव दिएका छन्। विश्वस्त स्रोतले जनाए अनुसार परिआएको खण्डमा आफू पनि सडकमा उत्रने राजाले बताएको जनाएका छन्। पुर्खाले ज्यानको बाजी लगाएर यो देश बचाएको भन्दै यो देशमा सास रहुन्जेल विदेशी बुट बज्रिन नदिने राजाको कथन रहेको राजा निकटती व्यक्तिको भनाइरहेको छ। केही समय अगाडि केपी ओली सरकारले पनि एमसीसी पास गर्न खोजेको भन्दै कसैको विश्वास गर्न नसकिने बताएका छन्। तर जनताले कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने भन्नेमा पूर्व राजा ज्ञानेन्द्र विश्वस्त भएको पनि जानकारी दिएका छन्। फेरि पनि तयारी अवस्थामा रहन आफ्ना निकटतमहरूलाई उनले सुझाव दिएका हुन्। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष केपी शर्मा ओलीले पार्टीको एकताको लागि दोस्रो अध्यक्षको कार्ड फाँकेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले अध्यक्ष ओलीले एक ढिक्का होस् भन्ने उद्देश्यले उक्त प्रस्ताव राख्नु भएको बताएका छन्। एकताको लागि हदैसम्म लचकताका साथ प्रस्तुत हुने र पार्टीलाई एक ढिक्का बनाउने उद्देश्य अनुरूप अध्यक्षले उक्त प्रस्ताव राख्नु भएको हो भट्टराईले भनेका छन्। तथापि नवौं महाधिवेशनद्वारा पारित एमालेको विधानमा एकल अध्यक्ष रहने व्यवस्था रहेको छ। विधान अनुरूप तत्काल नेपाललाई अध्यक्ष बनाएर जान सक्ने अवस्था छैन। यदि माधव नेपाल दोस्रो अध्यक्षमा मन्जुर भए भने पनि विधान विपरीत हुन जान्छ। विधान विपरीत अध्यक्षले किन उक्त प्रस्ताव राख्नुभयो भन्ने प्रश्नमा भट्टराईले भने छिट्टै विधान अधिवेशन गर्ने निर्णय भएको हुँदा त्यसलाई मिलाउन सकिने बताएका छन्। हामी छिट्टै यो विधान अधिवेशन गर्दैछौँ र यो प्रस्ताव अधिवेशनबाट पास गराएर लैजान सकिन्छ। उनले भने यो हाम्रो पवित्र उद्देश्यका साथ अपनाइएको लचकता हो। हामीले यति लचकता अपनाउँदा पनि उहाँहरू मान्नुहुन्न भने के गर्न सकिन्छ र? एमाले पार्टीभित्रको विवाद झनै पेचिलो बन्दै गइरहेको छ। यसअघि ओली पक्षका समूहमा रहेका 8 सांसद माधव पक्षमा खुलेका भए पनि माधव पक्षले रहेका 10 जना सांसद भने पार्टी एकताको लाइनमा उभिएका छन्। यदि नेपाल पक्ष अध्यक्ष राखेको प्रस्ताव पनि नआउने र कार्यदल प्रस्तावलाई पनि नमान्ने हो भन्ने अडान रहेमा तपाईँहरू कसरी चल्नुहुन्छ भन्ने प्रश्नमा सचेतक भट्टराईले माधव पक्ष एकता कायम गर्न नआए पनि पार्टी अगाडि बढ्ने बताएका छन्। उहाँहरूलाई ल्याउन अधिकतम प्रयास हुन्छ। उहाँहरू आउनु भएन भने पनि पार्टीको काम त रोकिँदैन। हामीले पार्टीको महाधिवेशनसम्मको तालिका बनाइसकेका छौँ। उहाँहरू आउनुभयो भने हामी सधैँ स्वागत गर्छौँ, नत्र पार्टी त अगाडि बढ्छ बढ्छ भट्टराईले भनेका हुन्। पछिल्लो समय माधव नेपाल पक्षले फ्याँकेको पार्टी एकता सम्बन्धीको अर्को प्रस्ताव वरिष्ठ नेता झलनाथ खनाललाई दोस्रो अध्यक्ष बनाउनु पर्ने माग पनि अगाडि सारेको छ। नेपाल पक्षले वरिष्ठ नेता खनाललाई दोस्रो अध्यक्षको प्रस्ताव राखेको हो भन्ने प्रस्ताव सचेतक भट्टराईले यो माधव नेपाल बाहिर भन्नुभएको होला, तर उहाँले जेएन खनाललाई दोस्रो अध्यक्ष बनाउन नमान्ने दावी गर्नुभएको छ। पावर सेयरिङ लगायतका कुरा आएका छन्, त्यो माथिल्लो तहमा मिलाउने हो। वरिष्ठ नेता खनाललाई दोस्रो अध्यक्षको प्रस्ताव गरिएको छ। माधव नेपालले नै त्यो मान्नुहुन्न, उहाँको बोली र काम गराई फरक रहेको भट्टराईले बताएका छन्। यता देउवालाई मत दिने माधव नेपाल पक्षका 23 मध्ये 19 सांसदहरूको बैठकले भने ओलीलाई दिने भनेको दोस्रो अध्यक्ष प्रलोभनमा नफस्न माधव नेपाललाई सुझाएका छन्।
बुधबार सहना प्रधान स्मृति प्रतिष्ठानको हलमा बसेको बैठकले ओलीको प्रलोभनमा नफस्न सुझाएका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता सांसद मेटामणि चौधरीले दिएको जानकारी अनुसार बैठकमा उपस्थित 19 जनाले नै दोस्रो अध्यक्षको प्रलोभनमा नफस्न सुझाव दिएको बताएका छन्। दोस्रो अध्यक्ष केपी ओलीले पार्टी एकताको नाममा फ्याँकेको फन्डा मात्रै हो, विधानको यसमा परिकल्पना पनि गरिएको छैन, त्यसैले हामीले यो लफडामा पर्नुहुन्न, हामी ओलीसँग जाने त के कुरा सोच्न पनि सकिँदैन, आत्मसमर्पण गरेर नजाउँ उनीहरूले भनेका थिए। यो सँगै एमाले पार्टीमा एकता कायम हुने सम्भावना टरेको भएको देखिएको छ। पार्टीमा एकता कायम गर्न भन्दै हिँडेका दोस्रो तहका नेताहरू समेत पछिल्लो समय निष्क्रिय रहेको अब पार्टी एक हुने सम्भावना कमजोर बन्दै गएको छ। यता माधव पक्षले भने पार्टीको उल्झनको कारण देउवा नेतृत्वको सरकारमा सरिक हुन पाएको छैन। सरकारमा जाने तयारी अन्तिम चरणमा पुगेको भए पनि पार्टीको निर्णय विपरीत सरकारमा जाँदा अध्यक्षले कारबाही गर्ने र सांसद पद पनि खोसिने हुँदा माधव पक्ष अन्यलमा भएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र आन्तरिक विवादका लागि विभिन्न प्रस्तावमाथि छलफल भइरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीबाट असन्तुष्ट वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उनीहरू निकट नेताहरू सहमतिमा ल्याउने प्रयास एमाले गरिरहेको छ। पार्टी एकताको प्रयास भइरहँदा नेपाल समूहले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन विश्वासको मत दिएपछि विवाद फेरि उत्कर्षमा पुगेको थियो। अहिले फेरि एमालेको एकता प्रयास जारी राखिएको छ। माधव कुमारमाथि पद लोलुपताको आरोप लागिरहेको बेला उनले यसलाई खण्डन गर्ने गरी प्रस्ताव गरेका छन्। पार्टी एकताका लागि उनले गरेको 3 प्रस्तावमा आफूलाई अध्यक्ष दिनुपर्ने उल्लेख गरेका छैनन्। बरु वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतमलाई थपेर 3 सदस्यीय वा खनाललाई मात्र थपेर 2 अध्यक्ष बनाउने प्रस्ताव माधव नेपालले अगाडि सारेका हुन्। दोस्रो अध्यक्षको रूपमा नभएर समान अध्यक्ष बनाउनु पर्ने र समान अध्यक्ष ओलीसँगै खनालको नाम पनि प्रस्ताव गरेका हुन्। 3 अध्यक्ष मण्डल बनाउने भने पनि ओली, खनाल र वामदेव गौतमलाई राख्नुपर्ने नेता नेपालको प्रस्ताव रहेको छ। 2 अध्यक्ष ओली र खनाल वा 3 अध्यक्षमा ओली, खनाल र गौतमको नाम प्रस्ताव गरेको नेता माधव कुमार नेपालले तेस्रो प्रस्तावलाई आफू र ओली पदीय जिम्मेवारीबाट बिदा लिने गरेका छन्। ओली र आफू पदीय जिम्मेवारबाट बिदा लिएर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने उनले प्रस्ताव राखेका हुन्। गत असार 27 गते ओली र नेपाल समूहका कार्यदल बीच भएको 10 बुँदे समझदारीमा असहमति जनाउँदै आएका माधव कुमारले पार्टी एकताको लागि 3वटा उक्त प्रस्ताव पेश गरेका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने विषयमा नेकपा एमालेको माधव नेपाल समूह विभाजित देखिएको छ। नेपाल समूहको एक पक्ष पार्टी एकतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्नेमा जोड दिएको छ भने अर्का थरी भने पार्टी फुटाएरै भए पनि सरकारमा सहभागी बन्नुपर्ने तर्क गरेका छन्। बुधबार 5 दलीय गठबन्धनको बैठकमा नेपाल समूहका नेता डाक्टर विजय पौडेलले आफूहरू सरकारमा सहभागी नहुने बताएका थिए। तर नेपाल पक्षका रहेका 22 जना सांसदहरूले भने कानुनी अडचन फुकाएर भए पनि सरकारमा सहभागी बन्न नेता नेपाललाई दबाव दिइरहेका छन्। नेता नेपाल पक्षका सांसद नेतामणि चौधरीले अध्यक्ष केपी शर्मा ओलीसँग विचारमा अलग भएकाले सँगै बस्नको कुनै अर्थ नभएको बताएका हुन्।